हिजो चाहिँ कतै बास नपाएर चाहिँ यो घरको दिदीलाई चाहिँ ब्याग राखिदिनु, म सुत्न चाहिँ बाहिर सुत्छु भनेर बाहिर सुत्छु, ब्याग चाहिँ राखिदिनु भने। अनि बाहिरतिर बसिरहेको थिएँ। अनि त्यो दाइले सोध्नुभयो खाना खानुभयो कि भएन भनेर। अनि खाना खाएको छुइनँ भनेपछि अनि खाना दिनुभयो। अनि सुत्नलाई चाहिँ यो घरको मुनिपट्टि टेबल रहेछ एउटा, खाना गेस्टहरू बस्ने टेबल रहेछ। यो होटेल त बन्द भइसकेको थियो, अनि तर त्यो दाइले देखाइदिनु भयो। अनि गएर सुतेँ त्यहाँनिर हिजो राति। र चितवनको बसाइ तर मोगलिन काटेपछि चाहिँ अलिकति ठिकै भयो यो पालि चाहिँ। अहिले चाहिँ म यो रामनगरबाट चाहिँ मासतिर जान लागिरहेको छु। अब ठिक रामनगरको जङ्गल, आमटारीको जङ्गल अब लाग्छ होला, 20-25 मिनट लाग्छ होला। त्यसपछि चाहिँ अनि नारायणघाट आइपुग्छ। आजको पनि सुरु भयो, आजको दिन पनि सुरु भयो। आज छैटौँ दिन, पाँचौँ दिन कि छैटौँ दिन, छैटौँ दिन होला आज सायद, छैटौँ दिन पनि सुरु भयो। आज चाहिँ नवलपरासी छोइन्छ। तर गाह्रो भयो हिजो राति चाहिँ बास पाउनलाई लास्टै गाह्रो भयो। अहिले युट्युबमा हेर्नुभयो भने देख्नु भइहाल्छ तपाईँहरूले। यता कसैले बास नदिने रहेछ यतातिर चाहिँ। ठिकै छ, बस्न चाहिँ बस्यो, सुत्यो जसो तसो गरेर। गाह्रो त भइहाल्छ नि होइन, सजिलो त के छ र यो दुनियाँमा गर्नलाई, सबै कुरा गाह्रै छ। गर्दा गर्दा त कति गाह्रो हुन्छ, झन् त्यत्तिकै हिँडेको मान्छेलाई झन् गाह्रो भइहाल्छ नि, न केही न केही गरेर हिँडेको मान्छेलाई। ल गाइस भेटौँला फेरि। म चाहिँ अहिले यो जङ्गल छिरेँ, के अरे आमटारीको जङ्गल। यो चाहिँ कति टाइम लाग्छ त थाहा छैन, त्यो बाजेसँग कुरा गरेर जानु पऱ्यो। बाजे आउँदै हुनुहुन्छ, बाजेसँगै जानु पऱ्यो, किनभने अब यसो यो जङ्गलमा बाघ भालुहरूको डर हुन्छ अरे, बाघहरूको डर हुन्छ अरे होइन। कस्तो अँध्यारो आएको डर हुन्छ अरे। बाजे, अङ्कल कता कता पुग्नुहुन्न हजुर?
हजुर भन्नुहोस्। म यहीँ रामनगर
जाउँ न सँगै जाउँ रामनगरसम्म। यो चाहिँ रामनगर होइन र?
अनि यो ठ्याक्कै भतेरीको खैरिङचौर भन्ने हो।
ए यो चाहिँ दाइ, हजुर दाइ खाएँ सन्जु, thank you दाइ, thank you दाइ। ए दाइले अस्ति मलाई त्यो पैसा दिनुभएको, मैले पैसा लिएको थिइनँ, अनि पैसा के अरे अगाडि होटेलमा ल्याएर पैसा छोडिदिनु भएको दाइ चाहिँ यही दाइ हो।
अनि हजुर कहाँसम्मको यात्रा हो त नि?
म इन्डियासम्म।
हिँडेरै हो।
हजुर। अनि हजुर चाहिँ कहाँसम्म पुग्ने हो नि?
म यहीँ रामनगरसम्म।
रामनगर। यता डर हुन्छ हुन्न यो जङ्गलमा चाहिँ? डर चाहिँ?
आजसम्म त कुनै हामी हिँड्दाखेरि म डर केही पनि छैन के अरे।
हजुर।
म त 11-12 बजी राति नै आउँछु साइकलमा।
तपाईँ त अब लोकल मान्छे नि त, यहाँको चिनेको होला नि बाघहरूले नि यसो।
ए जङ्गलको जनावरबाट डर हो, मान्छेबाट
ए तपाईँलाई चिनेको होला, बाघहरूले पनि चिनेको होला यतातिर त। अनि
के चिन्ने हो यो बाटो भने
सधैँ आउने फेरि जङ्गलमा आउने मान्छे यो त हाम्रै साथी हो भन्छ होला। हात्तीहरू त छैन होला है, भालुहरू नि?
छैन यहाँ भालु छैन, हात्ती छैन। अनि यहाँ चाहिँ कहिलेकाहीँ गैँडा आउँछ,
गएर आउँछ। ए
बढी जस्तो बाघको डर हो अलिकति। तर रोडमा निस्किनु आयो भने फ्याट्टै बाटो काट्छ।
ए ए
पोहोर साल त भेट्यो मैले बाघ चाहिँ यसपालि।
त्यो बाघले मान्छे खाने भने त्यो चाहिँ त्यो बाघको त्यो के भन्छ नि आदमखोर के भन्छ नि त्यो मान्छे खाने बानी परेको।
मान्छे खानेले चाहिँ मान्छेले ताक्ने हो, नत्र बाघ सिधीमिधी मान्छेले आक्रमण गर्दैन।
ए गर्दैन है। यहाँ त फेरि यो चितवनमा ठुल्ठुलो बाघ होला नि, भालुहरू पनि ठुल्ठुलो होला।
ठुलो बाघ छ, काटे बाघ। भालु चाहिँ यहाँ निस्केको छैन, पहिला पहिला त थियो, अहिले त जम्मै उतै अब ठुलो जङ्गलतिर होला।
ए त्यही त भनेको। अनि हिजो राति म त्यहाँनिर 9 बजीतिर आइपुगेको थिएँ।
हजुर।
अनि यहाँको मान्छेहरूले चाहिँ अनि के भन्दै हुनुहुन्थ्यो नि, बास पाएन कसैले पनि नदिनु, अगाडि जानु रामनगरमा पाइन्छ भन्ने।
ए हुँदै हुँदैन।
अनि यत्रो जङ्गल छ है, कसरी आउने के? अनि यत्रो जङ्गल छ, सबैजना के रामनगर जानु, त्यहाँ पाइन्छ, त्यहाँ पाइन्छ भन्नुहुन्छ सबैजना। अनि यत्रो लामो बाटो, त्यस्तो जङ्गलको बाटो कसरी आउने? अनि डर भइहाल्छ नि है राति त 8-9 बजे त डर भइहाल्छ नि।
त्यही भएर म आएन कि हिजो।
गाडीमा हिँडिराखेको हुन्छ, कसैले बाटोमा हिँड्नेलाई सहयोग गर्दैन,
गर्दैन नि
त्यो छ समस्या।
कोही कोही चाहिँ गर्नु हुँदो रहेछ। अघि जानुभएको दाइ थियो नि माइक्रोमा, त्यो दाइ अब मैले यहाँनिर अब इन्डिया जानु लागेको हिँडेर भनेर देख्नु भयो, पढ्नुभयो, अनि हात मिलाउला जस्तो गरेर 500 रुपियाँ दिनुभएको थियो। अनि मैले त्यो पैसा चाहिँ लिइनँ। अनि त्यसपछि अगाडि कतै होटेलहरू छ भने खाना भनिदिनु भनेको थिएँ मैले। अनि अगाडि आएर एउटा फ्रुटको दिदीको दोकानमा पैसा चाहिँ छोडेर जानुभएको छ, त्यो भाइले के खान्छ खानिदिनु भनेर छोडेर गएको छ। हुन्छ, कोही कोही राम्रै नै हुनुहुन्छ। गाडी रोकेर अब कति ड्राइभरहरूले अनि गाडी रोक्छ अनि जाने हो बसमा गाडीमा जाने हो भनेर भन्नुहुन्छ कि फ्रीमा हुनुहुन्छ कोही कोही। अब कोही कोही चाहिँ हुनुहुन्न, त्यही सबैजना एउटै हुँदैन। हिजो यो ठाउँमा मैले तपाईँको कमसेकम 20 घरमा चाहिँ अब म भित्र सुत्छु भनेर खाना दिनु भनेको त होइन, मेरो ब्याग राखिदिनु म बाहिर सुत्छु भनेको, कसैले दिनु भएन, ब्याग पनि राखिदिनु भएन क्या।
अहिले यो डराउनु पर्ने मौसम भएको भए मान्छेले डराएको हो।
त्यो पनि हो, डराउनु पर्ने ठाउँमा डराउनु पनि पर्छ होइन। तर मैले त ब्याग राखिदिनु भनेको नि त, अब सामानै राखिदिनु भनेको नि त, सकेसम्म मोबाइल पनि राखिदिनु भनेको होइन, त्यो सामानहरू हो नि त।
अब पहिला पहिला माओवादीहरूले गाउँ गाउँमा छिरेर ल यो सामान झोलाएर राख्दै भन्दाखेरि बम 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 सम के के हुँदो रहेछ। त्यो सोझो साझी जनतालाई फेरि आर्मीले समाउने राम धुलाइदिने।
पहिला पहिला है,
त्यस्तो भएको भएर अहिले मान्छे डराउँछ। अलि देशको स्थिति अलि राम्रो ठिक छैन त।
अहिले त माओवादी छैन नि त,
माओवादी नभए पनि अब के हो के हो यो ढुङ्गा भइरहेकै छ त नेपालको।
अहिले फटा चोर फटाहरू ज्यादा।
नेताहरूले यस्तै गराइदिएछ त नेपालमा।
त्यही हो, कानुन राम्रो छैन, बलियो छैन, त्यही भएर घुसखोरहरू सबैजना, त्यही भएर यस्तो भयो।
पञ्चकालतिर त जो हो बेलुका आएको पाहुना भनेर मान गरेर भइ नभए खोज खाज गरेर खुवाउँथ्यो गाउँमा मान्छे।
तपाईँहरू पञ्चकालकै हो तपाईँ?
हजुर हजुर। मैले त पञ्चायत व्यवस्था हुँदाखेरि नै दुईचोटि भोट दिइसकेँ मैले।
ए मैले त अहिलेसम्म भोट दिएको छैन, म दिँदा पनि दिँदिनँ भोट।
अब त भोट खै दिने कि नदिने अब अधुरो भइरहेको।
मैले त अहिलेसम्म दिएको छुइनँ, म दिँदा पनि दिँदिनँ भोट त चोरहरूलाई।
अब नयाँ आउने पार्टीलाई दिने हो कि भन्ने कुरो जनताहरूले सबै त्यही धारणा भइरहेको छ नि त।
नयाँ कुन चाहिँ 84मा छ रवि लामिछाने
84मा घन्टी नै घन्टी बजाउनु पर्छ भन्ने छ गाउँतिर नि।
गाउँतिर। अनि अब के हुन्छ अब योपालि अब रवि लामिछानेको पार्टीमा अब राम्रो भयो भने घन्टीमा आयो भने भोट हाल्नु पर्ला, नत्र मैले त अहिलेसम्म हालेको पनि छैन। हाल्ने पनि अब पुरानोमा त म हाल्दै हाल्दैन।
घन्टीमा चाहिँ भोट हाल्नै पर्छ जस्तो लाग्छ।
चितवनमा त सबै रवि नै छ है।
सबै छोडेर जम्मै रविपट्टि नै
चितवनमा चाहिँ
घन्टीमै जाने घन्टीमै जाने भन्छ। अब लेखतिर गाउँतिर अर्का घरमा गोठालो बस्ने धरी अब त्यही भन्छ त।
ए घन्टी नै जाने भन्छ है। भनेपछि योपालि रवि लामिछाने जित्नै भयो।
जेलबाट कहिले बाहिर ननिकाल्ने भइहाल्यो फेरि के गरे अब
निकाल्ला नि टाइम आएपछि देला नि,
जनताहरूले निकाल्यो भने मात्रै अब अहिलेको राजनीतिले निस्किनै देखाइन।
देखाइन। च्यापे है मजाले च्यापेर खायो भने। अनि यो तपाईँहरूले यो सुकेको दाउराहरू काट्न पाइन्छ पाइन्न?
यो जिल्ला वनले काट्ने हो।
यस्तो सडेर गएको छ, योभन्दा त दाउरा काट्नुभन्दा यो के अरे सडाएर फाल्नुभन्दा त दाउरा काटेर बाल्यो भने बरु हुन्छ नि है। काठ पनि हुन्छ होला यसको त, काठ त
काठ पनि आउँछ, दाउरा आउँछ। अब के गर्ने अब जिल्ला वनले दिँदैन नि त व्यक्तिलाई।
यस्तो कुहिएर गएको छ है। आम्मामा।
यो सबै सरकारी
सरकारी भए पनि होइन, सुकेको भए त एकचोटि अब तोकेर दियो भनेर हुन्छ नि, यो सुकेर फ्याँकेर जानुभन्दा त
सरकारी भन्छ। अब सरकारले गरिब जनतालाई हस्पिटल गएर बस्दा नि मरिरहेको हुन्छ, त्यसलाई उपचार कसैले गर्दा हेर्दैन।
है। के गर्नु, यस्तै हो।
सरकारी हस्पिटलमा गयो भने पनि अब टिकट काट्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो, दबाई किन्नु पऱ्यो, त्यसो नभएको मान्छे त्यसै पाइरहेको छ।
ल अब आइपुग्न लाग्यो, रमाइलो भयो बाजेसँगको अङ्कलसँगको यात्रा।
रामनगर चाहिँ अब धेरै छैन, 2 किलोमिटर जति छ।
2 किलोमिटर जति छ, कुरा गर्दै जाउँला आज। 2 किलोमिटर छ भने पहिलोचोटि मैले साथी भेटाएको पनि कुरा गर्दै 5 दिन भयो हिँडेको होइन अङ्कल?
ए 5 दिन हो। कहाँ कुन ठाउँबाट हिँड्नु हो?
म पशुपतिबाट हिँडेको, आज चाहिँ 5 दिन स्टार्ट भयो।
पशुपतिबाट।
अब यसो कुरा गरेर भेट्ने, यसो कुरा गर्दै हिँड्ने, कोही पनि भेटेको थिएन क्या।
ए
यो बाटोमा हाइवेमा त कोही हुँदैन भने क्या पैदल यात्री त सबै गाडीमा मात्रै, बाइकमा मात्रै।
हुँदैन।
अनि त्यही भएर
कोही पनि अब बाइक हिँड्नु भएन, त्यही बाटै भट्टियो, गाडी चलेन भने चाहिँ हिँड्छ।
त्यही भयो भने मात्रै हो, नत्र त हिजो त झन् खाली नै थियो, हिजो झन् खाली नै थियो पुरै। तिज भएर होला गाडी पनि त्यति साह्रो चलेको थिएन। मुगलिनको बाटोमा त म एक्लै थिएँ, कुनै कुनै बेलामा त एक्लै हुन्थेँ, गाडी पनि हुन्थेन। ल गाइस जाउँला रमाइलो गर्दै अङ्कलसँग। बास बसेको ठाउँबाट चाहिँ आँपटारी आइपुग्न लगभग 2 घन्टा, 0.75 घन्टा जस्तो लाग्यो, 2 घन्टा जस्तो लाग्यो होला। यहाँबाट चाहिँ अब नारायणघाट आइपुग्न लाग्यो। यो बाटो त अब हिँडिरहेको बाटो हो। अब यहाँपछि चाहिँ अब नवलपरासी आएपछि चाहिँ हिँडेको बाटो होइन, त्यो चाहिँ नाइटमा मात्रै हिँडेको बाटो हो। त्यहाँबाट चाहिँ केही थाहा छैन मलाई पनि, कहाँबाट कहाँ पुगिन्छ, कहाँबाट के हुन्छ भनेर त त्यो मलाई पनि थाहा छैन। नवलपरासीमा चाहिँ म नाइटमा चाहिँ हिँडेको, दिनमा चाहिँ म हिँडेको छैन त्यो बाटो। सधैँ नाइटमा हिँडेको थियो अब इन्डियातिर जाँदाखेरि त्यो बाटो चाहिँ, त्यही भएर अनि त्यो बाटो चाहिँ थाहा छैन मलाई। अब यहाँसम्म मात्रै हो मैले चिनेको भने पुल्चोकसम्म मात्रै, नारायणघाट पुल्चोकसम्म मात्रै हो मैले अब राम्रोसँग चिनेको, यहाँ गएपछि यस्तो भनेर थाहा थियो। अब चाहिँ केही थाहा छैन चाहिँ, अब चाहिँ अन्धधुन्द हो मेरो पनि, सबै कुरा अन्धधुन्द हो। यतापट्टि चाहिँ देवघाट जाने बाटो, यतापट्टिबाट चाहिँ देवघाटबाट जाने बाटो, यतापट्टि रोड क्रस गर्न पर्ने हुन्छ अब यहाँ चाहिँ। अटोमा के हो, रमाइलो छ अटोमा। यहाँबाट चाहिँ यताबाट चाहिँ पारस बसपार्क जाने बाटो, यताबाट चाहिँ देवघाट गइन्छ क्यारे। एकचोटि गएको छु देवघाट पनि, सबै त्यो देवघाट त सबैजनासँग गएको थियो, अहिले पो एक्लै छु त, अहिले पो एक्लै छु त, नत्र देवघाट त सबैजनासँग गएको थियो एकचोटि। यो चाहिँ अब पूर्व जाने बाटो पऱ्यो, यो पश्चिम जाने बाटो। पूर्वबाट जाउँ कि पश्चिमबाट जाउँ, पूर्वबाट जाउँ कि पश्चिमबाट जाउँ? पूर्व पश्चिमबाटै जाउँ, नजिक पश्चिमबाटै पर्छ। अब नारायणघाट आइपुग्नुलाई, नारायणघाट आएर चाहिँ गर्नु। उहाँहरू चाहिँ इन्डियादेखि आउनुभएको रहेछ, अयोध्या चाहिँ राम मन्दिरदेखि आउनुभएको साइकलमा 17जना आउनुभएको रहेछ साइकलमा पशुपतिनाथसम्म। अब चाहिँ भेटेला जस्तो लाग्यो, पैदल यात्री, साइकल यात्री, इन्डियाबाट आउने यत्रो धेरै हिँड्ने रहेछ यो बाटोमा। अनि मान्छेहरू यो हाइवेमा यत्रो धेरै मान्छेहरू हिँड्ने रहेछ यसरी। अनि त्यही भएर त अनि आफू त पहिलोचोटि हिँड्ने थाहा भएन, त्यही भएर त अनि मान्छेहरूले अनि बास नदिने कारणहरू त्यही होला सायद, बास नदिने अनि चोरी अब कोही कोही अब मान्छेहरू यस्तै गरी गरी पनि अब लुटिदिन्छ अरे, फटा गरिदिन्छ अरे भन्थ्यो। अनि अब लुटिदिने अनि त्यही भएर नै होला त्यो हाइवेमा चाहिँ अलिक गाह्रो मान्नु भएको त्यही भएर होला। हामी जस्तो मान्छेहरू कति कति हामी पो पहिलोचोटि त होइन, उनीहरूको लागि त कति देखेको देखेको हुन्छ उहाँहरूको लागि त, अनि त्यही भएर नै अनि गाह्रो मान्नु भएको होला त्यो जस्तो लाग्यो। अब चाहिँ यत्रो मान्छे छ, अघि एउटा बाबा भेटेँ, अनि अहिले साइकल यात्रीमा अब 17जना अयोध्याबाट आउनुभएको रहेछ। अनि त्यही भएर चाहिँ अनि अलिक गाह्रो मान्नु भएको कारण चाहिँ त्यो होला। त फाइनली नारायणघाट बजार पनि आइपुगेँ, पोखरा बस पार्कतिर आइपुग्नु लाग्यो। यहाँबाट चाहिँ अब सायद अब चौथो जिल्ला अब टच हुने बेला भयो मेरो, चौथो जिल्ला। अब यहाँनिर चाहिँ अब बोल्दै जानुपर्छ, किनभने अब बजार एरिया हो। यसो सब्सक्राइबहरू पनि गरिदिनु भन्न पऱ्यो, सपोर्ट गरिदिनु भन्न पऱ्यो। अब बोलेकै छुइनँ त्यति साह्रो, मात्रै छु, अब क्यामेरा फेस त्यति गरेको थिइनँ। अब यस्तो पब्लिकमा क्यामेरा फेस गरेर मैले कहिले पनि गरेको थिइनँ, फोटो खिच्न त लाज लाग्थ्यो, कहाँबाट जोस चल्यो मलाई पनि थाहा छैन होइन, नत्र भने पहिला म फोटो पनि खिच्थेन पब्लिकमा, त्यस्तो थिएँ म। अहिले यत्रो मान्छेहरूको अगाडि भर्खर पानी पार्दैछु, होमलेस नहुनलाई होमलेस हुन नखोजिरहेको छु। अब ट्राई गर्छु अझै, हार चाहिँ मान्दिनँ, हार चाहिँ मान्दिनँ म। पोखरा बस पार्क आइपुगेँ, यहीँ हो अलिकति पब्लिक हुने ठाउँ। छैन, पब्लिकै छैन, छैन अब के नभएको पब्लिक यता। पहिला त अझै पब्लिक हुन्थ्यो, अहिले छैन त्यति साह्रो। पोखरा बस पार्क त्यस्तो पब्लिक हुन्थ्यो पहिला, के भयो।
माइतबाट फर्किनु भएको दिदी, ए दर खाएर फर्किनु भयो होला है। सबजना दर खाएर फर्किनु भएको मान्छे, सबजना दर खाएर फर्किनु भएकोहरू मात्रै हुनुहुन्छ पोखरा बस पार्कमा नि। पब्लिक त त्यति साह्रो छैन, भित्रबाट जान पायो भने चाहिँ अलिक पब्लिक हुन्थ्यो होला। कसैले सोध्नु त हुँदैन यता, कोहीले सोध्नु भएन त आज त यतातिर त केही छैन। पोखरा बस पार्क सकिन लाग्यो, पुल्चोक गएर घर ल गाइस, अहिले भेटौँला फेरि। नारायणघाटको भिडभाड जाम लाग्ने एरिया, अहिले त जाम रहेन त, त्यति साह्रो, नत्र भने यता देख्दा पुरै जाम हुन्छ। अब यता चाहिँ होलसेलहरू सुनचाँदी पसलहरू चाहिँ धेरै छ, सुनचाँदी पसलहरू उतातिर, यतातिर पनि पुरा सुनचाँदी पसलहरू धेरै। हेलो हेलो, सब्सक्राइब गर ल भाइ, हेरेर राख, हेरेर राख पहिला हेर। के को युट्युब आइडी ट्राभलिङ हेर यहाँ आफ्नो च्यानलको नाम भन्न नि अप्ठ्यारो लामो छ के, ट्राभलिङ एक्लो यात्री भ्लग। ल कस्तो आफ्नो आइडी भन्नु नि यस्तो अड्किन्छु म, अनि कहाँबाट सब्सक्राइब गर्छ त मान्छेले, लामो छ कि अलि, नयाँ नयाँ हो, गर ल सब्सक्राइब, सबैलाई सेयर गर ल। कोही कोही सोध्छ नत्र भने त बुझ्दैन, कति कुरा पाखा होला थाहै छैन। हिजो त एउटा बाजेले त यत्रो ज्याङको मान्छे छ अनि के पिर परेर त के अरे हिँडेको त, गरेर खायो भने काम पाउँछ नि तिमीले, 8-10 हजारको काम, 8-10 हजारको काम पाइहाल्छ नि, दिइरहेको रहेछ। होटेलमा काम गरे नि हुन्छ 8-10 हजारको, को दिन्छ बाजेलाई? क्यामेरा बोकेर हिँडेको थाहा छैन,
अहिलेसम्म बिग्रिएको छैन कि।
हिँडेको थाहा छैन, मन्दिर धर्मकर्म गर्दा आएको थाहा छैन, बुढा मान्छे किन बौला आएर हिँडेको, को दिन्छ? माछा मार्ने नयाँ ऊ पनि आएछ त ल, ग्याजेट लिएर जानुपर्छ क्या, तर के गर्नु म ननभेज खाँदिनँ अहिले। खतरा खतरा छ त्यो चाइनामा देखाएको मोबाइलमा टिकटकतिर देखाउने ग्याजेटहरू पो छ। कति हो त यो जाललाई? कति हो जाललाई? 2500 जाल लभर हो नि त फेरि म, माछा मार्न त खप्पिस हो नि म। के अरे भने सब्सक्राइब गर ल, गर्ने चाहिँ कहिले होइन भने जति भन्यो भने भिडियो पनि धेरै हालेको छैन नि त, सर्ट भिडियो खालि कपिराइट मात्रै हानिन्छ, के भएको कपिराइट मात्रै हानिन्छ सर्ट भिडियोलाई, त्यही भएर लङ भिडियो मात्रै हालेको छु। के छैन लङ भिडियो हाल्यो नि, तर 5-6 वटा त हालेछ भर्खर। सपोर्ट गर्नु होला सबैले। चितवनसम्मको यात्रा मेरो सकियो, अब चाहिँ चौथो जिल्लामा गर्दैछु, चौथो जिल्ला पर्ने Nawalparasi. Chitwan bye bye Chitwan. Chitwan सकियो आजबाट मेरो, चितवन सकियो आजबाट मेरो। चौथो जिल्ला स्टार्ट भयो नवलपरासी। अब नवलपरासीमा चाहिँ कस्तो हुन्छ थाहा छैन, खै के होला नवलपरासीमा चाहिँ थाहा छैन। नारायणी तर्दैछु पुलमा, स्कुलको भाइ बहिनीहरू कलेज जान लाग्यो क्या, सानो सानो छ मान्छे त, अनि स्कुलको भाइ बहिनीहरू कलेज जान लागिरहेको छन्। आज त खुट्टा दुखुम दुखुम जस्तो भएको त किन हो, हिजो दुखेको थिएन त। हल्लिन्छ क्या यो पुल त, हल्लिने पुल के बनाएको होला। अहिले पहिला डुङ्गा सुङ्गा हुन्थ्यो, अहिले छैन डुङ्गा सुङ्गा त। बेला नभएको हो कि बर्खा लगाएर बन्द गरेको हो कि बेला नभएको होला सायद। यहाँबाट हाम फाल्यो भने मर्दै मर्दैन होला है, मरिँदैन होला है यहाँबाट हाम फाल्यो भने त। पौडी खेल्न आएन भने चाहिँ मरिन्छ नत्र मरेन त, सिधै छैन केही पनि छैन, टन्नै छ। सम्म छ भुमरी सुमरी परेको छैन, सल्ल बगेको छ। 1 करोड दियो भने म बिचबाट हाम फालिदिन्छु। 1 करोड त होइन, म 20 लाख दिए पनि हाम फाल्दिनँ। पौडी खेल्न त आइहाल्छ, अझै नि हिँडेको बानी छ, हात खुट्टा नि गल्दैन छिटो। उतापट्टि चाहिँ अलिक गहिरो जस्तो छ, यतापट्टि चाहिँ आयो भने चाहिँ सजिलो हुन्छ पौडी खेल्दा। योपट्टि साइडमा चाहिँ अलिक पानी कम छ, उतापट्टि चाहिँ अलिक गहिरो गहिरो छ जस्तो छ। जय शम्भु। चारवटा जिल्ला पार गरियो, 3टा जिल्ला पार गरियो। स्कुलको भाइ बहिनी कलेज गएर कतिवटा गाडी बाँच्छ यार। ल गाइस, अब नवलपरासी गएर भेटौँला। दाइले चाहिँ यहाँनिर दही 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 Thank you है सबैलाई बोलाएर।
धन्यवाद। हस्, welcome. ल, हजुरको लक्ष्य पुरा होस्, जय होस्, जय जय।
दाइले पनि खाइदिनु भयो, दाइ कुरा गरिरहनु भएको छ। Thank you दाइ, त्यसको लागि यो घाममा यतिको घाम चर्कोमा दही दिनुभयो, thank you.
हस्, ल, ठुल्दै होटल।
कहाँ अरे, म बाहिरबाट देखाउँ हेर्छु है। नवलपरासी कहाँ Gaindakot, Om Phuldai hotel and guest house हेर्नु है। दाइको मन चाहिँ ठुलो रहेछ होटेलको साथै, होटल पनि राम्रो अनि त्यसपछि मन पनि राम्रो हुनु रहेछ दाइको। राम्रोसँग हेर्नु होला, आयो भने यता आउनुभयो भने टक्क पसेर जानु। ल आइपुग्यो नवलपरासीको फर्स्ट जङ्गल पनि। ल बाघ भालु स्यालहरू छ भने निस्क्यो बाहिर, सँगै जानुपर्छ। ओ बाघ, गाडीहरू पनि त्यति छैन, पातलो पातलै छ। ल बाघ छ भने आइज है जाऊँ सँगै, मान्छे त छैन यो बाटोमा। अब बाघ भालुसँग भयो भने मिल्दै जानुपर्छ। गाडी पनि त्यति साह्रो त छैन, पातलो पातलै छ। दिनको टाइम भएर होला सायद, नाइट भयो भने त हुन्छ होला। तर अस्ति नै एक वर्ष पहिला आउँदाखेरि त यो बाटो यस्तो थिएन, त्यो नाइटमा आएको थियो घ्यान्च्याङ र घुन्चुङ हुन्थ्यो। अहिले चाहिँ राम्रो बनाएर छ दुईपट्टि साइडले पिच गरेर, के अरे के भन्छ चितवन बुटवल बाटो भन्थ्यो, अहिले त सिलिली बनाएर छ त। पहिला त यस्तो थिएन। कुन चाहिँ पकम भुसे काम हो यस्तो बियरको बोतल फुटाएर फाल्ने, बियर खानु साइडमा राख्नु, यसरी फुटाएर फाल्ने हो। दिमाग नभएको मान्छेहरू। घाम नै छ, दरै चर्किया छ। एउटा दाइले रुमाल दिनुभएको थियो, रुमाल किनिदिनु भएको थियो। नवलपरासी आइपुगेपछि चाहिँ स्टार्टिङमै खाना खाइयो। त्यसपछि फेरि त्यहाँ माथि दाइले एउटा पानी किनिदिनु भयो, फेसबुकमा हाल्छु, टिकटकमा हाल्छु। एउटा दाइले दही पानी लस्सी खुवाउनु भयो होटेलमा बोलाएर। त्यहाँदेखि चितवन नवलपरासी आएपछि चाहिँ सुरुवात चाहिँ राम्रै छ। अब इन्ड चाहिँ कस्तो हुने हो, इन्ड चाहिँ कस्तो हुने हो थाहा छैन, सुरुवात चाहिँ राम्रै छ। अब जङ्गलबाट दुई चारवटा बाघ भालु निस्के त साथी पनि हुन्थ्यो, अझै सहज हुन्थ्यो। जङ्गल त ठुलै छ, बाघ भालु नि हुन त छ होला यहाँनिर। बाघ मात्रै निस्क्यो भने चाहिँ सँगै जानुहुन्थ्यो, भालु पनि निस्क्यो भने त डर लाग्छ। ल गाइज जानुपर्छ, म चाहिँ हिँड्दै गर्छु, जाउँ सँगै जाउँला। जङ्गल त ठुलै छ, अब यो जङ्गल 3 किलोमिटर छ अरे, म पनि उल्टो हिँड्नुपर्छ कि क्या हो। 3 किलोमिटर छ। मोबाइलमा चार्ज सकिनु लाग्छ, अब यो जङ्गल काटेपछि गाउँ आएपछि मोबाइल चार्ज गर्नुपर्छ। 19 घन्टा टिक्छ भनेर चार्ज टिक्छ भनेर दिएको फोन 6 घन्टा पनि टिक्दैन यो फोन, 6 घन्टा पनि टिक्दैन यो फोनमा चार्ज। यो मैले मोबाइल किनेको दिदीसँग सम्मान कसरी पुऱ्याउने होला मेरो म्यासेज। त्यो दिदीले झुट बोलेर मलाई मोबाइल दिएको छ, 6 घन्टा पनि चलेको छैन यसमा। पख्नु न, म काठमाडौँ त आउन एक महिनापछि तपाईँको पसलमा आउँछु नि म। ल गाइस भेट्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ।
एकछिन भोजन सुनेपछि अनि कपडा सपडा धोइयो। ल भोलि लाउने कपडा चाहिँ यहाँ सुकाइदिएको छु। त्यसपछि ओछ्यान सोछ्यान हालियो, आफ्नै हो यो सबै। आजको लागि मेरो यही हो। मन्दिर चाहिँ यता छ। अब चाहिँ सुत्नुपर्छ। Good night. म चाहिँ सुतेको अब। ओछ्यान आज राम्रै छ, निस्तारा राम्रै छ, आज सजिलै भयो आज। ल गुड नाइट सबैजनालाई, भोलि भेटौँला। Good night.